विश्वकप क्रिकेट 2026 जहाँ फहरिनेछ चन्द्र र सूर्य अङ्कित नेपालको झण्डा, गुन्जिनेछ सयौं थुङ्गा फुलका हामी, चम्किनेछन् रोहित अनि सन्दीपहरू, देखाउनेछन् गगनचुम्बी छक्काहरू, झारिदिनेछन् स्टेमका बेलहरू, गर्जनेछन् नेपाली समर्थकहरू। 2026 फेब्रुअरी 8 तारिक माघको 25 गते आइतबार दिउँसो 3:15 बजे वानखेडे स्टेडियम मुम्बईमा नेपाली क्रिकेट खेलाडीले रच्नेछन् इतिहास, देखाउनेछन् विश्व सामु बल र ब्याटको जादु, विश्वभर सुनाउनेछन् नेपालको नाम। विश्वकप क्रिकेट 2026मा तहल्का मचाउनेछ नेपाली क्रिकेट टोलीले। कोसँग खेल्नेछ त, कहिले कहिले र कहाँ कहाँ खेल्दैछ नेपाली टिम, नेपालको के छ त तयारी, भारत र पाकिस्तानको खेल कहाँ र कहिले, को पुग्ला फाइनलमा, यी यावत विषयमा चर्चा गरौँ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने सन् 2026 को टी20 विश्वकपको पूर्ण तालिका सार्वजनिक गरेको छ। फेब्रुअरी 7 देखि मार्च 8 सम्म चल्ने यो महाकुम्भमा 20 टोलीले सहभागिता जनाउनेछन्। नेपालका लागि यो विश्वकप ऐतिहासिक हुनेछ, किनकि नेपाली टोलीले विश्व क्रिकेटका दुई पावर हाउस र पूर्व विश्व विजेताहरूसँग खेल्ने मौका पाएको छ। नेपालको खेल तालिकाको कुरा गरौँ। सबै खेल मुम्बईको ऐतिहासिक मैदानमा हुनेछ र नेपाललाई समूह सी मा राखिएको छ। नेपाली टोलीका लागि सबैभन्दा सहज पक्ष भनेको समूह चरणका आफ्ना चारवटै खेल भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा हुनेछन्। यसले नेपाली समर्थकहरूलाई खेल हेर्न जान र खेलाडीहरूलाई एउटै पिच कन्डिसनमा खेल्न ठूलो मद्दत पुग्नेछ। अब नेपालको समूह सी का प्रतिद्वन्दीहरूको कुरा गरौँ। इंग्ल्यान्ड रहेको छ जो सन् 2010 र 2022 को च्याम्पियन हो। वेस्ट इन्डिज सन् 2012 र 2016 को च्याम्पियन हो। त्यस्तै गरेर बङ्गलादेश र इटाली पनि हाम्रा प्रतिद्वन्दी हुन्। अब नेपालको विस्तृत खेल तालिका मितिसहित हेरौँ है त। पहिलो खेल इंग्ल्यान्ड विरुद्ध नेपाल फेब्रुअरी 8 वानखेडे स्टेडियम मुम्बईमा हुनेछ। दोस्रो खेल इटाली विरुद्ध नेपाल फेब्रुअरी 12 वानखेडे स्टेडियममा हुनेछ। तेस्रो खेल वेस्ट इन्डिज विरुद्ध नेपाल फेब्रुअरी 15मा हुनेछ। सो खेल पनि वानखेडे स्टेडियम मुम्बईमा हुनेछ। त्यस्तै गरेर चौथो खेल बङ्गलादेश विरुद्ध नेपाल खेल्नेछ फेब्रुअरी 17मा वानखेडे स्टेडियम मुम्बईमै। क्रिकेटको विश्वव्यापी महाकुम्भमा तेस्रो पटक सहभागिता जनाउँदै गर्दा नेपाली टोलीले अर्को एउटा रोमाञ्चक यात्राको तयारी गरिरहेको छ। सन् 2026मा आयोजना हुने टी20 विश्वकपको समूह चरणको तालिका सार्वजनिक भएसँगै नेपाली क्रिकेटको भविष्यको रेखा स्पष्ट भएको छ। भारतको मुम्बईमा हुने यी चार महत्त्वपूर्ण भिडन्तहरूले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले घोषणा गरेको तालिका अनुसार नेपालले क्रिकेटका महारथी इंग्ल्यान्ड, हालसालै पराजित गरेको वेस्ट इन्डिज, युरोपेली राष्ट्र इटाली र पुरानो प्रतिद्वन्दी बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। सन् 2014 को पहिलो विश्वकप यात्रा नेपाली क्रिकेटका लागि ऐतिहासिक कोसेढुङ्गा थियो, जहाँ नेपालले हङकङ र अफगानिस्तानलाई पराजित गर्दै विश्व क्रिकेटमा आफ्नो उपस्थितिको सङ्केत दिएको थियो। यद्यपि त्यसको एक दशकपछि 2024 को विश्वकप भने नेपाली समर्थकहरूका लागि केही निराशाजनक रह्यो। नेदरल्यान्डसँगको हार र बलियो दक्षिण अफ्रिकासँगको त्यो एक रनको पीडादायी पराजय सायदै बिर्सन सकिन्छ। तथापि बङ्गलादेश जस्ता टेस्ट राष्ट्रलाई सानो योगफलमा रोक्न सक्नुले नेपाली बलिङको धार तीखो भएको प्रमाणित गर्छ। यस विश्वकपको समूह चरणमा नेपालको सबैभन्दा ठूलो आशा र आत्मविश्वास वेस्ट इन्डिजसँगको भिडन्तमा देखिएको छ। केही महिना अघि सेप्टेम्बर 2025मा मात्र नेपालले वेस्ट इन्डिजलाई 3 खेलको श्रृङ्खलामा 2-1 पराजित गर्दै ऐतिहासिक सफलता हासिल गरेको थियो। यो जितले नेपाली खेलाडीहरूमा आत्मविश्वासको असीम ऊर्जा भरेको छ। मुम्बईको मैदानमा वेस्ट इन्डिज विरुद्धको आगामी खेल नेपालका लागि आशको प्रतीक हुनेछ। त्यसैगरी युरोपेली क्रिकेटमा उदयमान इटालीलाई भने धेरैले नेपालका लागि सहज प्रतिस्पर्धीको रूपमा हेरेका छन्। नेपालले इटाली विरुद्ध आफ्नो विजयको आधार तयार पार्न सक्छ, जसले सुपर 8सम्म पुग्ने बाटो खोल्न मद्दत गर्ने विश्वास छ। विश्व क्रिकेटमा लामो समयदेखि दबदबा राख्ने इंग्ल्यान्डसँग माघ 25 गते नेपालको पहिलो ऐतिहासिक प्रतिस्पर्धा हुनेछ। बलियो इंग्ल्यान्ड विरुद्ध खेल्दा नेपाली खेलाडीहरूले आफ्नो साहस र क्षमताको वास्तविक अग्नि परीक्षा दिनुपर्नेछ। यो भिडन्त अनुभव सङ्कलनका लागि महत्त्वपूर्ण हुनेछ। समूह चरणको अन्तिम खेलमा नेपालको सामना पुरानो प्रतिद्वन्दी बङ्गलादेशसँग हुनेछ।
सन् 2014 र 2024 दुवै विश्वकपमा बंगलादेशसँग पराजित भएको नमिठो अनुभवलाई यसपटक जितमा बदल्ने दृढ संकल्प नेपाली टोलीमा रहनेछ, ताकि पुरानो हारको हिसाब चुक्ता गर्न सकियोस्। तालिका सार्वजनिक भएपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले विभिन्न सञ्चार माध्यममा उत्साहित हुँदै प्रतिक्रिया दिएका छन्। ठूला टोलीसँगको अवसर रोहितले इंग्ल्यान्ड र वेस्ट इन्डिज जस्ता विश्व विजेताहरूसँग खेल्नु नेपालको लागि ठूलो सिकाइ र अवसर भएको बताएका छन्। समर्थकहरूको साथ पनि उक्त स्टेडियममा देखिनेछ। भारतमा खेल हुने भएकोले ठूलो संख्यामा नेपाली समर्थकहरू रङ्गशालामा उपस्थित हुने विश्वास पनि उनले व्यक्त गरेका छन्। टोलीले यस प्रतियोगिताको लागि मानसिक र भौतिक रूपमा बलियो तयारी गर्ने उनले प्रतिबद्धता पनि जनाएका छन्। विश्व क्रिकेटको सबैभन्दा ठूलो खेल मानिने भारत र पाकिस्तान बीचको खेल समूह चरणमै हुने भएको छ। सुरक्षा र कूटनैतिक कारणले गर्दा पाकिस्तानका खेलहरू भने श्रीलङ्कामा तय गरिएको छ। दुवै टोली समूह एमा छन्। फेब्रुअरी 15, 2026मा खेल हुनेछ र उक्त खेल श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा हुनेछ। पाकिस्तानले आफ्ना सबै खेलहरू श्रीलङ्कामा खेल्नेछ भने भारतले आफ्ना खेलहरू घरेलु मैदानमा खेल्नेछ। तर भारत र पाकिस्तान बीचको खेल भने तटस्थ भूमिका रूपमा श्रीलङ्कामा हुनेछ। सन् 2024मा भारतलाई टी20 विश्वकप जिताएका कप्तान रोहित शर्मालाई आइसिसीले 2026को विश्वकपका लागि ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। रोहित शर्मा टी20 अन्तर्राष्ट्रियबाट सन्यास लिइसकेका छन्। सक्रिय खेलाडी रहेकै अवस्थामा यसरी विश्वकपको एम्बेसडर बन्ने उनी दुर्लभ खेलाडी हुन्। उनको भूमिका प्रतियोगिताको प्रचार प्रसार र फ्यानहरूसँग जोड्नमा केन्द्रित हुनेछ। आइसिसीले 20 टोलीलाई 5-5 टोलीको 4 समूहमा विभाजन गरेको छ। समूह एमा Bharat, Pakistan, America, Netherlands, Namibia रहेका छन्। समूह बीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड र ओमान रहेका छन्। त्यस्तै समूह सीमा Nepal, England, West Indies, Bangladesh र इटाली रहेका छन्। समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, युएई र क्यानाडा रहेका छन्। प्रत्येक समूहका शीर्ष दुई टोली सुपर 8 चरणमा प्रवेश गर्नेछन्। फाइनल खेल मार्च 8मा हुनेछ। कुल खेल 20 टोली 20 कुल 55वटा खेल हुनेछन्। र सहरहरूको कुरा गर्दा भारतका 5 र श्रीलङ्काका 2 सहर जस्तै मुम्बई, दिल्ली, अहमदाबाद, कोलम्बो लगायतका सहरहरूमा खेल हुनेछ। प्रतियोगिताको फाइनल खेल मार्च 8मा भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुने तय भएको छ। नेपालले यस विश्वकपमा बलिया टोलीहरू विरुद्ध खेल्ने अवसर पाएको छ, जसले नेपाली क्रिकेटको लागि ठूलो अनुभव र चुनौती दुवै लिएर आएको छ।